सर्वोच्च अदालतले असोज 22 गते चन्द्रागिरी नगरपालिकाका नाममा अन्तरिम आदेश जारी गर्यो। आदेशमा कवाडी निकासीमा लिँदै आएको कर तत्काल कार्यान्वयन नगर्न भनिएको छ। तर नगरपालिकाले आदेशको अवज्ञा गरेको प्राप्त रसिद प्रमाणले प्रश्न पारेको छ। काठमाडौँबाट बाहिरिने बाटो गुर्जाधारा चन्द्रागिरी नगरपालिकामा पर्छ। काठमाडौँ उपत्यकाबाट सङ्कलन भएका कवाडी यही क्षेत्रबाट बाहिरिन्छन्। नगरपालिकाले उपत्यकाका विभिन्न स्थानीय तहबाट सङ्कलन भएका कवाडीको कर उठाउने गरेको छ।
मुद्दा हारे त हामी तिर पनि रहेछौँ, हामी तिर्दिन्छौँ, 1 रुपियाँ होइन 5 रुपियाँ किलो तिर्दिन्छौँ।
तिर्नेसँग ठुलो कुरो होइन, तिर्छौँ हामी, यो लिगल्ली हुनु पर्यो नि त।
त्यही त लिगल्ली हुनु पर्यो नि त्यो त।
लिगल्ली हो कि के हो कस्तो हो थाहै छैन, त्यत्तिकै बाटोमा बोल्ने पैसा उठ्छ।
अब यहाँ चाहिँ कस्तो भने संयुक्त भनेको छ,
बोल्नु पर्यो नि,
हुनु पर्यो होइन, त्यो मध्ये लिनेले पनि एउटा आइडिया हुनु पर्यो, उसलाई आइडी हुनु पर्यो उसँग।
मेयरलाई थाहा छैन, आइडिया हुनु पर्यो नि।
उसो नगरपालिकाले कर उठाउने अधिकार पत्र के होला तपाईँहरूसँग यहाँ?
त्यो पनि छ हैन, त्यो पनि मेयर साहबसँगै कुरा गरेपछि मात्रै देखाइदिन्छु।
त्यो देखाइदिनुहोस् हामीलाई। होइन, त्यो देखाइदिनुहोस्।
सम्बन्धित नगरपालिकाबाट उठाइएको कवाडीको कर सम्बन्धित क्षेत्रमै दिइने कानुनी प्रावधान छ। तर एकपटक कर तिरिसकेको कवाडीमा चन्द्रागिरी नगरपालिकाले पुनः कर उठाएपछि कवाडी व्यवसायी सर्वोच्च अदालतको शरणमा पुगेका हुन्। सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशीको एकल इजलासले भदौ 29 गते नगरपालिकाका नाममा लिखित जवाब पेश गर्न आदेश दियो। दुवै पक्षसँग छलफल पश्चात सर्वोच्चका न्यायाधीश टङ्कबहादुर मोक्तानको इजलासले त्यसको झण्डै एक महिना अगाडि कवाडी कर नउठाउन अन्तरिम आदेश दियो, तर कार्यान्वयन भने अहिलेसम्म भएको छैन।
चन्द्रागिरी नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र मात्रै उठाउन पाउने अधिकार भएको हुनाले हामी काठमाडौँ नगरपालिकाभित्र बसेर दर्तासहित बसेका व्यापारी हौँ र हामीले आफ्नो कर जति तिरिरहेका छौँ हामीले काठमाडौँ महानगरपालिकालाई तिरिरहेका छौँ र अहिले चन्द्रागिरी नगरपालिकाले के को कर लिएको त्यो स्पष्ट हामी खुलाउन चाहन्छौँ।
म वार्षिक कर तिरिरहेको छु, यहाँ पनि जबरजस्ती कर लिइराख्नु भएको छ। यो भनेको कर के हो? हामी त ललितपुरमा बसेको छु, ललितपुरलाई कर तिर्छु भन्दाखेरि पनि होइन, यहाँ त तिर्नै पर्छ, निकासी कर हो। निकासी करको हामी रसिद पनि पाउँदैन। यो नगदी रसिद भनेको चन्द्रगिरीले काटिरहेको हो। अहिलेसम्म हामीलाई समझमा आएको छैन यो कर भनेको के हो। कर त हामी तिर्ने, तर हामीले कहाँ तिर्नुपर्छ, कुन निकायमा तिर्नुपर्छ, त्यहाँ हामी तिर्ने।
नगरपालिकाले प्लास्टिक सामग्री प्रति केजी 1 रुपियाँ, फलाम प्रति केजी 2 रुपियाँ, बियरका बोतलमा प्रति बोतल 1 रुपियाँ, कागज 1 रुपियाँ 50 पैसा, ब्याट्रीमा 8 रुपियाँ प्रति केजी कर पुनः उठाउने गरेको छ। संविधानको धारा 236 ले एक प्रदेश वा तहबाट अर्को प्रदेश वा तहमा वस्तु ढुवानी वा सेवा विस्तार गर्दा कुनै पनि कर दस्तुर लिन नपाइने उल्लेख गरेको छ। तर नगरपालिकाले आफ्नै क्षेत्रबाट उठाइएका कवाडीको कर लिएको दावी गर्दै आएको छ।
त्यो कबाडी करहरू चाहिँ कसरी कति दरले लिने भन्ने कुरा नगरसभाले र नगर परिषदले पास गरेर आएको कर अनुसार हामीले लिएका हो। हामीले अहिले तपाईँको त्यो बाहिरको कर लिएको भन्ने केही छैन। हामीले अब मैले के कुरा भन्नु खोजेको भने हामीले तपाईँहरूको स्थानीय सरकार सञ्चालन ऐन अनुसारबाट स्थानीय तहमा स्थानीय सरकारले कबाडी सामान भनेको छ। यहाँ ऐन पल्टाएर हेर्नुहोस्, कबाडी सामानको कर चाहिँ स्थानीय तहले लिने भनेर भनेको छ। त्यो आधारबाट नगरसभाले पास गरेर हामीले त्यो कर लिएको हो।
तर उनको दावीलाई प्राप्त तथ्यले काटेको देखिन्छ। उपत्यकाका विभिन्न स्थानीय तहबाट सङ्कलित भएको कवाडीको दोहोरो कर नतिर्ने कवाडी बोकेका ट्रक उपत्यका बाहिरिन पाएका छैनन्। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट युवराज खनालको रिपोर्ट।